मित्रहरू, हाम्रा स्वयंसेवक साथीहरू, यहाँहरूलाई यो कार्यक्रममा सहभागी आउनुभएका
जनताले चाहेको चिज जहिले जनताले पाएका छन्। विश्वको इतिहास हेर्नुहोस्, हामीले विश्वभरका राजनीति हेर्नुपर्छ, विश्वको आन्दोलन हेर्नुहोस्, जनताले खोजेको चिज जहिले पनि प्राप्त भएको छ।
हामी यति बेला बल्खुमा रहेका छौँ। हजारौँको मात्रामा राष्ट्रिय झन्डा मुनि र राजा ल्याउँ देश बचाउँ भन्दै हजारौँको मात्रामा यति बेला राजावादीहरू सडकमा ओर्लिएका छन् र यति बेला बल्खुमा भवसागर नसोचेको मात्रामा जनसागर उर्लिएको छ भने हजारौँको सङ्ख्यामा यति बेला प्रहरी सुरक्षा तैनात पनि गरिएको छ। पक्कै पनि यो अवस्था दलहरूप्रतिको वितृष्णाले जन्माएको हो। त्यसैले तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुहोला र प्रतिक्रिया पनि दिन नभुल्नुहोला।
यो कार्यक्रम स्थलको पूर्व
आन्दोलन हो, यो शान्तिपूर्ण हो। हामी डराएर बस्ने होइन।
चोकबाट
डरायो भने घरको आमा पनि चोर दिन्छ, बुझिस्?
विशाल जुलुस
हाम्रो राजा हाम्रो देश
स्वयंसेवक साथीहरूलाई त्यही ठाउँबाटै त्यो स्थानप्रति व्यवस्थापन गरिदिनु हुन म अनुरोध गर्दछु।
हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश
तलबाट राष्ट्रवादी साथीहरू बडो उत्साहपूर्वक कार्यक्रममा सहभागी हुनुहुन्छ र यता किर्तिपुरबाट दक्षिणकाली किर्तिपुरबाट पनि जुलुस हाम्रो सभा स्थलमा आइसकेको छ। साथीहरूलाई जोरदार ताली बजाएर स्वागत गरिदिन अनुरोध गर्दछु। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। तपाईँले जहाँ जुन ठाउँबाट आइपुग्नु भएको छ र जुन ठाउँमा तपाईँलाई उपलब्ध हुन्छ त्यहीँ बसिदिनु हुन म अनुरोध गर्दछु। र जस जसले माइक लिएर आउनुभएको छ, स्पिकर लिएर आउनुभएको छ, कार्यक्रम स्थलमा आइसकेपछि त्यो कार्यक्रम स्थलमा आइसकेपछि त्यो स्पिकरलाई अफ गरिदिनु हुन अनुरोध गर्दछु। ल माननीय पार्टीका प्रवक्ता माननीय ज्ञानेन्द्र शाहीज्यू कार्यक्रम स्थल प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई मञ्चासनको लागि अनुरोध गरेँ। त्यसै गरी नेताजीहरू आउने क्रम छ, स्वयंसेवक साथीहरूलाई ठिक ढङ्गले व्यवस्थापन गर्न म अनुरोध गर्छु। हाम्रा धेरै नेताहरू आफ्नो ठाउँमा मञ्चासन गरिरहनु भएको छ, आसन ग्रहण गरिरहनु भएको छ र आज यो कार्यक्रमलाई सभ्य र भव्य बनाउन हामी सबै आतुर छौँ। प्रवक्ता आन्दोलन मूल समारोह समितिका सदस्य सचिव प्रवक्ता माननीय ज्ञानेन्द्र शाही हाम्रो सामु आइसक्नु भएको छ। उहाँलाई आफ्नो स्थानमा आसन गर्ने क्रममा मैले उहाँलाई पनि यहाँ आसन ग्रहणको लागि अनुरोध गरेँ, स्वागत गरिदिन म अनुरोध गर्दछु। हार्दिक अनुरोध छु।
तपाईँको आजको आन्दोलन अराजक हुन्छ कि हुँदैन? प्रहरीद्वारा घुसपेट हुन्छ कि हुँदैन?
राप्रपा जिन्दाबाद,
प्रहरीबाट घुसपैठ हुने कुरो नहुने कुरो हामीलाई थाहा हुँदैन।
राप्रपा जिन्दाबाद।
हामी शान्तप्रिय हौँ, शान्तिपूर्ण आन्दोलन गर्न आएका हौँ हामी।
स्वयंसेवक साथीहरू, तपाईँको विशेष भूमिका छ।
यो भिडले सरकारलाई दबाब दिन सक्छ त?
तपाईँले कार्यक्रमलाई एकदम व्यवस्थित बनाउन तपाईँले मद्दत पुर्याउनु पर्नेछ।
भिड त कम छ नि त, 25 गते भन्दा कम छ नि त आज त।
यस्तो दबाब त उनीहरूको मुटु कामिसक्यो।
चनाखो रहनुहोस्, क्रियाशील रहनुहोस् है साथीहरू।
हेर्नुहोस्, एउटा उखान थियो, घैँटो त कामे म त थुर्रा कामे म त कामेन भने गणतन्त्र हल्लिसक्यो।
मैले तपाईँलाई पटक पटक भनेको छु, तपाईँले एउटा सानो सानो गल्ती गर्नुभयो भने कार्यक्रममा अव्यवस्थित हुन्छ।
यो भ्रष्टहरूले, भ्रष्ट लुटतन्त्रले गर्दा यी कमिसनखोरहरूले कति दिन टिकाउने?
तपाईँ एकदम जागरुक रहनु र उत्सुकता र दोस्रो बाजा गाना सहित आउनुभएको छ 10 नम्बर क्षेत्र जस्तो लाग्छ मलाई।
अब यो टिक्नेवाला छैन यो व्यवस्था।
10 नम्बर क्षेत्रको अध्यक्ष सहित रूपमा आउनुभएको छ।
तपाईँहरूको आजको विरोधको मेन मेन एजेन्डाहरू के के छन्, के के लिएर आउनु भएको छ तपाईँ यहाँ?
अब यो कार्यक्रम स्थलमा आइसक्नु भएको छ, यहाँलाई welcome छ, स्वागत छ।
15 गतेको न्यायिक छानबिन हुनु पर्यो, 15 गतेको घटना न्यायिक छानबिन हुन पर्यो।
तपाईँहरू कार्यक्रममा मिलेर बसिदिनु हुन म अनुरोध गर्छु।
हो,
10 नम्बर क्षेत्रलाई विशेष धन्यवाद दिन चाहन्छु।
हाम्रो भनेको राष्ट्रवादीहरूको हिजोको जुन हो त्यही नै हो। हेर्नुहोस्, हामीमा के राजा आउनु पर्यो, हिन्दू राष्ट्र कायम हुनु पर्यो, प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव हुनु पर्यो, सङ्घीयता खारेज हुनु पर्यो, यही नै हो हाम्रो।
यसै गरी विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट साथीहरू आउने क्रम जारी छ। हामीले तपाईँलाई पटक पटक सम्झाइरहेका छौँ स्वयंसेवक साथीहरूलाई, हाम्रो व्यवस्थापनमा केही पेचिलो हुन साँघुरो हुन सक्छ, त्यसलाई हामी व्यवस्थित गर्दै लाने हो।
वरिष्ठ नेताहरू खोरमा हुनुहुन्छ, अब तपाईँहरूको आन्दोलन कस्तो रूपले अगाडि बढ्छ, सफल हुन्छ त?
एक दुईजना राख्छन्।
यसलाई अन्यथा नसोचिकन साथीहरूलाई यहाँ अगाडि हामीसँग ठाउँ प्रशस्त मात्रामा छ।
हिजो विश्वेश्वर प्रसाद कोइराला क्यान्सर राख्दाखेरि राजाले उपचारको लागि विदेश पठाए, तर आज क्यान्सर पीडितलाई हेर्नु न्यायिक बन्दीलाई भित्रै राखिरहेको छ।
दायाँपट्टि साथीहरू धेरै हुनुहुन्न, त्यतापट्टि मिलिदिनुहोस् र यतापट्टि रोड खाली भइसकेको छ, रोड खाली भइसकेको छ, तपाईँ केही
गणतन्त्र लोकतन्त्रको हेर्नुहोस् त यहाँ।
तपाईँहरू जुन नेतृत्वको पछि लागेर यहाँ आउनुभएको छ नि, नेतृत्व गर्नेहरू त दुर्गा प्रसाई आज फरार हुनुहुन्छ, तपाईँको नेतृत्व गर्ने कुनै व्यक्ति फरार हुनुभयो भने तपाईँ के गर्नुहुन्छ?
समय रोडतर्फ रहिदिनु हुन पनि अनुरोध गर्दछु।
हामी सबै नेतृत्व हो, हाम्रो नेतृत्व
हामी व्यक्ति हो, हामी युद्ध लड्न तयार छौँ।
राष्ट्रवादीहरू, राष्ट्रवादीलाई कसैको नेतृत्व चाहिँदैन, राष्ट्रवादी सिद्धान्तको लागि लड्छ।
आफ्नो ज्यान जोगाउनुको लागि
राष्ट्रवादीहरू हामी सिद्धान्तको लागि हिँड्छौँ, हाम्रो उसको लागि हिँड्छौँ। हाम्रो नेता जसले हाम्रो सिद्धान्त बोक्छ ती सबै नेता हुन्, सबै कार्यकर्ता हुन्।
अहिले झन्डा लिएर ब्यानरमा यो कार्यक्रममा सहभागी बन्न ठाउँ ठाउँबाट आउने क्रम जारी छ। यहाँहरूलाई अहिले भर्खरै पनि एउटा राष्ट्रपति समूह प्रवेश गरिसक्नु भएको छ कार्यक्रम स्थलमा, उहाँलाई स्वागत गरिदिनु हुन म अनुरोध गर्छु। त्यसै गरी स्वयंसेवक साथीहरू पछाडिबाट आउने साथीहरूलाई पछाडिकै कार्यक्रम स्थल प्रवेश गराइदिनु होला, पछाडि नै। र स्वयंसेवक साथीहरूलाई मैले विनम्र अनुरोध गरिरहेको छु, अब हाम्रो कार्यक्रम स्थल निर्धारित कार्यक्रम स्थलको जुन व्यवस्थापन थियो हाम्रो, त्यो व्यवस्थापन राष्ट्रपति साथीहरूले यहाँ उपस्थित जनाइसक्नु भएको छ। अब
राजतन्त्र के भन्छ? राजतन्त्र जिन्दाबाद।
अहिले गाडीमा माइक सहित राष्ट्रपति साथीहरू कार्यक्रम स्थल प्रवेश गर्दै हुनुहुन्छ। जोरदार ताली बजाएर
धन्यवाद ज्ञानेन्द्र शाहीज्यूको।
स्टाफभन्दा बाहिर नरहिदिनु होला, क्यामेराम्यानको वरिपरि खुल्ला राखिदिनु होला र झन्डा लिएर आउनुभएको साथीहरूलाई यो साइडमा कार्यक्रम प्रवेश स्थलमा प्रवेश गरिदिनु हुन म अनुरोध गर्दछु। त्यहाँ ठुलो जुलुस आइरहेको छ, ल न त्यहाँ चाहिँ के अरे व्यवस्थापन गरिदिनु पर्यो स्वयंसेवक साथीहरू। अब हामीलाई नेपाल सरकारले भरपर्दो सहयोग गरेको अवस्था छ। अहिले हाम्रो व्यवस्थापन गरेको निर्धारित गरेको ठाउँले हामीलाई थोरै साँघुरो महसुस भइरहेको छ। त्यो अवस्था प्रहरी प्रशासन र हाम्रो नेताजीहरूको पहलमा व्यवस्थापन हुने नै छ। साथीहरूलाई हामीलाई कार्यक्रम दिएको ठाउँभन्दा बाहिर बस्न मिल्दैन भनिरहनु परेन, अवस्था अनुसार यहाँहरू सहज रूपले रहन सक्नुहुनेछ। स्वयंसेवक साथीहरूले कुरा बुझिसक्नु भएको छ, त्यही अनुसार व्यवस्थापन गरिदिनु होला। जस जसले गाडी लिएर आउनुभएको छ त्रिभुवन युनिभर्सिटीको गेट साइडमा लगेर ओपन ठाउँमा राखिदिनु हुन म अनुरोध गर्दछु। यही बाटोमा तपाईँले गाडी राख्दाखेरि हामीसँग आएका आन्दोलनमा आउनुभएका, सभामा आउनुभएका साथीहरूलाई साँघुरो महसुस हुनेछ। ट्युबमा भित्रपट्टि चौरको गेटमा मेन बाटोबाट भित्र छिरेर बाहिर सुरक्षितसँगले राखे पनि हुन्छ। यहाँ अगाडि माननीय दीपक माननीय दीपक बहादुर सिंह आउँदै हुनुहुन्छ, उहाँलाई पनि व्यवस्थापनको लागि मैले अनुरोध गरेँ।
केपी ओलीलाई फाँसी दे, केपी ओलीलाई फाँसी दे।
मैले यहाँहरूलाई यो कार्यक्रममा सहभागी आउनुभएका साथीहरूले बाजा गाजा सहित आफ्नो गीत लगाएर, राष्ट्रिय गीत लगाएर ओतप्रोत भएर आउनुभएको छ, तपाईँलाई विशेष धन्यवाद छ। तर यहाँ कार्यक्रम स्थलमा आइसकेपछि माइक बन्द गरिदिनु हुन म अनुरोध गर्दछु। अब तपाईँलाई नचाउने काम यहीँको माइकले, यहीँको स्पिकरले गर्नेछ। यहाँहरू स्वयंसेवक साथीहरू अगाडिको अग्रभागमा साथीहरू आउन चाहनुहुन्छ त स्वाभाविक हो, उहाँलाई व्यवस्थित गरिदिनु हुन म अनुरोध गर्दछु।
हामीसँग यति बेला अध्यक्षजी हुनुहुन्छ।
हामीले कार्यक्रमलाई छिटोभन्दा छिटो सञ्चालन गर्नका लागि यहाँ मञ्चमा नेताजीहरूको व्यवस्थापन पनि गरिसकेका छौँ। केही हाम्रा सम्माननीय आदरणीय नेताहरू आउन बाहेक अरू हामीले व्यवस्थापन गरिसकेका छौँ। यो कार्यक्रमको प्रमुख अतिथि कार्यक्रम।
स्थलमा प्रवेश गर्ने बित्तिकै तपाईँको अर्को कार्यक्रम सुरु भइ नै हाल्नेछ र तपाईँको धैर्य धारणा हामीलाई एकदम महत्त्वपूर्ण छ। तपाईँ रहिदिनु हुन म अनुरोध गर्दछु। एकैछिनमा हामी कार्यक्रम सञ्चालन गरिहाल्नेछौँ र जति पनि आउनुभएको साथी छ उहाँलाई विशेष रूपमा व्यवस्था साथीहरूलाई त्यहाँ राखिदिनु अनुरोध गर्छु। खाली मेचमा नर साथीहरू, खाली मेच छ, बाहिर बाहिर उभिनु भएको छ। अब हाम्रो मेचले धान्नेवाला त छैन, मैले त्यहाँ केही मेच खाली भएको भएर त्यस मञ्चमा त्यो मेचमा बसिदिनुहोस्, इज्जत राखिदिनुहोस् भने हुँ। तर यो मेचले, यो हाम्रो व्यवस्थापनले साह्रै नै कठिन भइरहेको छ हामीलाई, तर व्यवस्थापन हुँदैछ, तपाईँ नआत्तिनु होला।
तपाईँलाई के लाग्छ, यो भिडले, यो जनसागरले चाहिँ राजा आउँछन्, सङ्घीयता खारेज हुन्छ? Thank you so much, thank you so much.
तर कुर्सी खाली छ, कुर्सीमा रहिदिनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद।
र यो राष्ट्रिय झन्डाले राष्ट्रिय बाजागाजा सहित राष्ट्रिय धुनका साथ साथीहरू उत्साहपूर्वक यो कार्यक्रम स्थलमा आइसक्नु भएको छ। उहाँलाई हामी हाम्रो हृदयदेखि स्वागत गर्न चाहन्छौँ। सबैले ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। राष्ट्रवादी साथीहरू, उहाँहरूलाई स्वयंसेवक साथीहरूलाई पनि विशेष रूपमा अनुरोध गरिरहेको छु। कार्यक्रम स्थलमा सहज ढङ्गले यो कार्यक्रममा आइरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई, आम राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरू, पार्टीका कार्यकर्ता साथीहरूलाई मिलाएर व्यवस्थापन सहित राखिदिनु हुन म अनुरोध गर्दछु। अस्मिता, यो कार्यक्रम स्वयंसेवक साथीहरूलाई, पत्रकार मित्रहरूलाई आवागमन गर्नलाई उहाँको आइडी बेगर प्रवेश नगर्न गाह्रो भएको मैले महसुस गरेको छु। जहाँसम्म लाग्छ साथीहरूले सहज गरिदिनुहुनेछ। पत्रकार साथीहरूले आफ्नो आइडी कमसेकम हाम्रो स्वयंसेवक साथीले देखिने लगाइदिनु होला। पत्रकार साथीहरूलाई तर ठिक ठाउँमा काम गर्ने ठाउँमा कम भएको महसुस तपाईँहरूले पनि गर्नुहोस्। यहाँ अगाडि मात्रै धेरै बसेर केही हुनेवाला छैन, पछाडि व्यवस्थापन गर्नु पर्यो। अनि अगाडि आउनु भने साथी बिस्तारै आउनु होला। अहिले जुलुस व्यवस्थापन गर्नु, मैले यहाँ देखिरहेको छु 7 नम्बर क्षेत्रको जुलुस प्रवेश गरिरहेको छ। 7 नम्बर क्षेत्रको साथीहरू त्यहाँ देखिरहेको छु, उहाँलाई सहयोग यहाँ चाहिँ के स्वागत गरिदिनु हुन म अनुरोध गर्छु। खोइ ताली बजेन साथीहरू। अब त्यहाँ स्वयंसेवक साथीलाई मैले भन्न खोजेँ, त्यहाँ ट्राफिक साथीलाई त्यो कीर्तिपुरबाट आउने गाडीको जुन बाटो छ त्यो बाटोमा रहनुभएको ट्राफिक मित्रलाई के सहयोग लिनु पर्यो भने उताबाट आउने गाडी त्यहाँ हाम्रो जुलुसलाई अवरोध नहुने गरी पास गर्ने व्यवस्था मिलाइदिन अनुरोध गरिदिनु पर्यो। तर गाडीलाई तल खोला किनारतिर डाइभर्ट गरे एक्सिस ठाउँहरू छ, यहाँले त्यो व्यवस्थापन मिलाइदिनु हुन अनुरोध गर्छु।
यो रुट त बन्दै भयो कि क्या हो?
मैले देखिरहेको छु कालीमाटीबाट आएको आउने बाटोबाट कालीमाटीको चोकमा राष्ट्रिय झन्डा सहित साथीहरू आइरहनु भएको छ भने उता धोबीघाटबाट पनि यता पुल क्रस गरेर गर्दा गर्दै फेरि भन्नुपर्दाखेरि
हामी यति बेला बल्खुमा रहेका छौँ। हजारौँको मात्रामा राष्ट्रिय झन्डा मुनि र राजा ल्याउँ देश बचाउँ भन्दै हजारौँको मात्रामा यति बेला राजावादीहरू सडकमा ओर्लिएका छन् र यति बेला बल्खुमा भवसागर नसोचेको मात्रामा जनसागर ओर्लिएको छ भने हजारौँको सङ्ख्यामा यति बेला प्रहरी सुरक्षा तैनात पनि गरिएको छ। पक्कै पनि यो अवस्था दलहरूप्रतिको वितृष्णाले जन्माएको हो। त्यसैले तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुहोला र प्रतिक्रिया पनि दिन नभुल्नुहोला।
ओइ मुरली
रुटै बन्द गरिदियो अब
अनि
यिनीहरूलाई जान पाएन, उताको लाइन झन् कति जाम छ, त्यो लाइन त पुरै जाम छ यार।